सामाजिक सञ्जाल विधेयक राष्ट्रसभामा दर्ता भएको छ। आज तपाई सरकारमा, भोलि तपाई सरकारमा, किन एकअर्कालाई दुःख दिने भनेर यो सरकार अन्तर्गतै मातहतै राख्नुहुन्छ अनि त्यसरी नै विधेयक पास हुन्छ हैन, त्यो प्रतिवेदन, त्यो विधेयक ऐन बन्छ।
सरकारले जनताको घाँटी त निमोठ्न खोजेकै हो नि।
सदनमा आइसकेको सदनमा त छलफल गरेर यसलाई परिष्कृत बनाएर यो सबै राम्रो राम्रो शब्द प्रयोग गरेर भनिन्छ।
त्यो सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको नि, नियन्त्रण गर्न खोजेको नि।
प्रष्ट रूपमा यसको विरोध गर्नुपर्छ, यसलाई अस्वीकार गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर राखिसकेका छ।
सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बीचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन।
बालुवाटारमा भोट हाल्न तयार भएको जसपा नेपाल बानेश्वर आउँदा बाटैमा के हुन्छ, नहाल्ने भनेको छ।
खबरदारी त गर्नै पर्छ, होइन भने त राम्ररी पढ्नै नपाउने रहेछ त के भइरहेछ भनेर।
यही नेताजीहरू हुनुहुन्थ्यो जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर चाहिँ आखिर बहुदल गएको हो नि।
सरकारले जारी गरेको अध्यादेश संसदमा टेबल भएको छ। निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट, सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन।
तपाईँले गएका 7 महिना राम्रा काम चाहिँ के गर्नुभयो? 22 अरब 26 करोड विद्युत बकौता तिर्न नदिएदेखि लिएर 20 अरब चाहिँ राजस्व नतिरेको एनसिएललाई 20 रुपियाँ नवीकरण गरेकोदेखि लिएर पछिल्लो समय कालाबजारी ऐन ल्याउनु भयो।
केस भइसकेपछि पार्लियामेन्टको प्रपर्टी हुन्छ, दर्ता मात्र हुँदाखेरि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर यो फिर्ता लान सक्छ।
धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन।
जताततै भातृ सङ्गठनहरूको बिगबिगी छ हैन, तर सामाजिक सञ्जालले चाहिँ नि आम नागरिकलाई पावर दिएको छ आफ्नो धारणा राख्न, आफ्नो विचार राख्न। अध्यादेशको बारेमा धारणा यो म्युजिकल चेयरको जस्तै हो, तर त्योभन्दा महत्त्वपूर्ण सामाजिक सञ्जालमा हिजो एउटा मलाई लाग्छ युवाहरूले एकदम राम्रो अभ्यास, पहिला हदम्यादको, भ्रष्टाचारको हदम्यादको बेलामा पनि युवाहरूको आवाजले गर्दाखेरि नै यो 5 वर्षको हदम्याद हटेको थियो हैन। र जुन यो सामाजिक सञ्जाल विधेयक राष्ट्रसभामा दर्ता भएको छ, त्यसको विरुद्धमा युवाहरूले, कन्टेन्ट क्रिएटर्सहरूले हिजो सामूहिक रूपमा नै यसलाई एक्सप्लेन गरेर यो चाहिँ नि गजबको अभ्यास हो। युवाहरूले जब कानुनहरू पढ्न थाल्छन् र यो राजनीतिकर्मीलाई मात्रै उनीहरूको व्याख्या मात्रै होइन, आफैले विश्लेषण गरेर यो ठिक छ यो गलत छ भनेर आवाज उठाउने खास हामीलाई चाहिएको राजनीतिमा युवाको सक्रियता यस्तो हो होइन। पहिलो। दोस्रो, हामीहरू सबैलाई लाग्ला ओ सदनमा आइसकेको सदनमा त छलफल गरेर यसलाई परिष्कृत बनाएर यो सबै राम्रो राम्रो शब्द प्रयोग गरेर भनिन्छ होइन, तर म सम्पूर्णलाई याद दिलाउन चाहन्छु, पहिलो ई कमर्स बिलमा के भयो, त्यो पनि राष्ट्रसभामा गयो। ई कमर्स बिलले कसलाई सहयोग गरेर कसलाई असहयोग गर्यो होइन, त्यो कसरी पास गरियो। दोस्रो, यो नेपाल भन्नलाई चाहिँ नि हाम्रो मन्त्रीज्यूहरू सांसदज्यूहरूले बोल्न त राम्रै बोल्नुहुन्छ, मिडिया स्वतन्त्र हुनुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर, तर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर पब्लिक सर्भिस ब्रोडकास्टको जुन विधेयक
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आएको थियो, त्यो विधेयकलाई अन्तिम रूपमा पारित गर्दाखेरि त्यो फेरि त्यो जुन परिषद जसले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई हेर्छ त्यो चाहिँ नि फेरि मन्त्रालय अन्तर्गत नै राखियो। यसबारेमा मेरो फरक मतको मैले दर्ज पनि गरेको थिएँ नोट अफ डिसेन्ट, तर त्यति बेला हाम्रो मन्त्रीज्यूहरूले के भनेको, त्यसपछि गएर के भनेको, यो म तपाईँहरूलाई अलिकति रिक्याप गरिदिन्छु। बोलीचालीमा त हो त प्रेस फ्री हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्छन्, तर जब उहाँहरूले त्यही रूपमा काम गर्नको लागि उहाँहरूसँग कानुन बनाउने ठाउँमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आज तपाईँ सरकारमा भोलि तपाईँ सरकारमा, किन एकअर्कालाई दुःख दिने भनेर यो सरकार अन्तर्गतै मातहतै राख्नुहुन्छ अनि त्यसरी नै विधेयक पास हुन्छ होइन, त्यो प्रतिवेदन त्यो विधेयक ऐन बन्छ। जताततै भातृ सङ्गठनहरूको बिगबिगी छ होइन, तर सामाजिक सञ्जालले चाहिँ नि आम नागरिकलाई पावर दिएको छ आफ्नो धारणा राख्न, आफ्नो विचार राख्न, यहाँ व्यथिति भइरहेछ भनेर लाइभ गरेर देखाउन होइन। त्यो पावर चाहिँ नि जनतामा गयो भने त्यो जनता सुसूचित हुन्छ, त्यसको अख्तियारी लिन खोजेको जस्तो लाग्छ मलाई। एकदम एक्टिभ सिटिजनरी जर्नलिजम जुन भन्छौँ हामी, त्यसमा चाहिँ नि बन्देज राख्न खोजेको जस्तो लाग्छ। र हामी जस्ता नयाँ आएका जसलाई एकदम परिष्कृत नेपालीमा घुमाइ फिराइ कुरा गर्न आउँदैन, हामीलाई 1 2 3 4 भनेर कुरा गर्न आउँछ, हामीले कुरा गर्ने तरिका यस्तै हो, हामीले बोल्ने तरिका यस्तै हो, यसमा बुझो लाउन खोजिएको छ।
त्यो विधेयकलाई अब तपाईँहरूको पार्टीले त्यो विधेयकलाई कसरी रोक्छ अब कि कसरी परिमार्जन गर्छ?
राष्ट्र स्वतन्त्र पार्टी हेर्नुहोस्, यो अप्पर हाउसमा गएको दर्ता भएको विधेयक हो। त्यसकारण जति पनि सामाजिक सञ्जालमा यो पेटिसन चलाइराख्नु भएको छ साथीहरू, तपाईँले डिमान्ड गर्नुपर्ने कुरा चाहिँ नि यो जुन विधेयक यो तरिकाले आएछ, तपाईँलाई मैले एक्जाम्पल दिएरै भनिसकेँ, यो जुन तरिकाले आएछ त्यही तरिकाले नै यो सरकारले पेलेर लान्छ। त्यसकारण यो सामाजिक सञ्जाल, किनभने अरू अरू पनि विधेयक हेरौँ कसरी लगाएको छ भनेपछि बोल्नमा एउटा गर्छन्, काम गर्दाखेरि अर्को गर्छन्। पब्लिक सर्भिस ब्रोडकास्टको मैले उदाहरणै दिइसकेँ, यो अस्ति भर्खर पास भएको हो। पास हुनुभन्दा अगाडि बाहिर पब्लिक कन्जम्सनको लागि हो, राम्रो राम्रो कुरा के भन्छ फ्री हुनुपर्छ। त्यसकारण यो के भन्छ यो फन्दामा नपरौँ, के गर्नुपर्छ के भन्दाखेरि यो विधेयक फिर्ता जानुपर्छ। र तपाईँहरूसँग यो कन्टेन्ट क्रिएसन भनेको के हो, यो इन्डस्ट्री कसरी चल्छ, त्यसमा कस्तो समस्या छ, त्यसमा कसरी गर्ने के गर्ने, तपाईँहरूसँग छलफल गरेर बल्ल यो अगाडि जानुपर्छ। होइन भने यो राष्ट्रसभामा दर्ता भएको, हामी प्रतिनिधि सभामा छौँ, प्रतिनिधि सभामा यो विरोधको प्रस्ताव पनि राख्नु मिल्दैन होइन। यो एकदम बठ्याइँका साथ ल्याएको छ कि यदि यो प्रतिनिधि सभामा दर्ता भएको भए त्यो पेसै हुन हामी दिँदैनथ्यौँ, तर यो राष्ट्रसभामा गएको छ होइन, राष्ट्रसभामा दर्ता भएको छ। तर साथीहरू यो के पनि हो भन्दाखेरि तपाईँलाई लाग्छ अब त यो पार्लियामेन्टको प्रपर्टी हो, होइन। पार्लियामेन्टको प्रपर्टी हुनको लागि यो पेस भएर बल्ल त्यसबाट पेस भइसकेपछि पार्लियामेन्टको प्रपर्टी हुन्छ। दर्ता मात्र हुँदाखेरि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर यो फिर्ता लान सक्छ। मैले यो तपाईँलाई प्रोसिजर कुरा पनि भने,
जस्तो माननीयज्यू यहाँ
मान्यज्यू, तपाईँहरूको सरकारले अहिले नियमन नियमन भनिरहेको छ, त्यहाँ नियन्त्रण हो कि नियमन हो? खासमा तपाईँहरूको पार्टीको धारणा के छ? नियमन गर्न पर्ने हो कि होइन? तपाईँको आफ्नो व्यक्तिगत पार्टीले
एकदम क्लियर। हामी सभ्य समाजमा बाँच्ने हो भने सर्टेन गाइड अफ गाइडेन्स चाहिन्छ। त्यो गाइडेन्स चाहिँदैन भनेर त कसैले भन्दैन, तर त्यो गाइडेन्सको आवरणमा गर्न खोजेको के भनेर त नियतमा त प्रश्न उठ्छ।
जस्तो माननीयज्यू यहाँहरूले
त्यो यो योग्य अयोग्य भनेर कसले डिसाइड गर्छ? अहिले पनि कतिजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, स्टेटस लेखेको भरमा थुनिया छन् होइन, एक महिनासम्म एउटा सेयर गरेको भरमा होइन, यो पूर्व सांसद वेल अहिलेको हालको सांसदको एउटा भिडियो सेयर गरेको हाल अवस्थामा तपाईँहरूकै साथीहरूलाई थुनिएको अवस्था छ र स्टेटस लेखेको भरमा यो साइबर क्राइम विरुद्धको अपराध चलेको छ। र जबसम्म यो राजनीतिक कर्मीलाई चित्त नबुझ्नेलाई यो चेरी पिकिङ गरेर गर्छ नि, त्यति बेलासम्म यसले चाहिँ नि यो सिक्योरिटीको र वाक स्वतन्त्रताको र मलाई जे लाग्छ म त्यो बोल्छु भन्ने चाहिँ नि त्यो चाहिँ नि डेन्जरमा राख्छ।
जस्तो माननीयज्यू यहाँहरूको पार्टी सभापतिको विरुद्ध चाहिँ कानुनी प्रक्रिया चलिरहेछ, तर तपाईँहरूको कार्यकर्ताहरू कतिपय नेताहरू नै जिम्मेवार नेताहरू नै लगातार रूपमा चाहिँ न्यायालय प्रभावित गर्न लागिरहनुहुन्छ। यो किन यस्तो खाले चाहिँ यो तपाईँहरू पनि आफै पनि अलिकति संयमित हुनुपर्ने होइन?
यसमा दुईटा कुरा छ है। एउटा चाहिँ नि जुन तरिकाले आज पत्रिकामा आयो, जुन के भन्छ यो चितवनको नायब महाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ त्यसको त मलाई लाग्छ खबरदारी त गर्नै पर्छ, होइन भने त राम्ररी पढ्नै नपाउने रहेछ त के भइरहेछ भनेर होइन। त्यसकारण यो प्रेजेन्ट हुने कुरा यसबाट निर्देशित हुन्छ। सोध्नुपर्छ के कुनै कुराको उत्पत्ति चाहिँ कहाँबाट भइरहेछ भनेर। राज्यले विश्वसनीयता लिएर गरेको भए यो तपाईँलाई अर्को पनि म कुरा भन्छु, यो हदम्यादको विषयमा यो हदम्याद 5 वर्ष हुनुहुन्न भनेर मैले संशोधन राखेको थिएँ। किन अर्गनाइज क्राइममा अनुसन्धान गर्नै 7-8 वर्ष लाग्छ। अर्गनाइज क्राइममा मुद्दा चलाउने हो भने त पहिला अनुसन्धान पुरा गरेर पो ठक्क केस दर्ता गर्ने हो त होइन। दुःख दिने हेतुले जुन तरिकाले गरेको छ यसमा त नियतमा त बारम्बार प्रश्न उठ्छ। नियतमा प्रश्न उठेपछि विश्वसनीयता घटेपछि र मजाले ओपन प्लेटफर्ममा हामी पहिला जय नेपाल भन्थ्यौँ, अहिले उहाँ सुप्रिम कोर्टको जस्टिस हुनुहुन्छ भनेर यो पोलिटिसियनले अहिले हाल बहालवाला जसले प्रमाण छ भनेर भन्छन्, उहाँले गर्दाखेरि उहाँले त जुन निकाय छ उहाँको विश्वसनीयता त घटाउनु भयो नि। यो आम नागरिकको रूपमा पनि तपाईँहरूले हेर्नुपर्छ। र आज सदनमा पटक पटक उठेको यो जातीय भेदभावले गर्दाखेरि जुन तरिकाले गृह मन्त्रालयले नै त्यो मान्छेलाई खोजेर यो त बदनियतपूर्वक देखेँ नि होइन। जुन बेला आम नागरिक र सबैजना राज्यप्रति विश्वसनीय हुन्छ त्यति बेला यो काम डाउन हो भन्ने पनि अवसर हुन्छ, तर जुन बेला हुँदैन त्यति बेला चाहिँ गाह्रो हुन्छ है।
समस्या।
मैले अनुरोध के गरेँ भन्दाखेरि यो आजको फोकस हुनुपर्ने सामाजिक सञ्जाल विधेयकमा हो।
यो सामाजिक सञ्जाल विधेयकमा जुन किसिमले यो वाक स्वतन्त्रता र यो सिम्पल कुरालाई पनि नबुझेर विधेयक ल्याइएको छ, यो विधेयक चाहिँ नि जुन यो युवाहरूले डिमान्ड गरिराख्नु भएको छ बोल्न दे सरकार, यो चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ। यो आइसकेपछि जुन एक्टिभ सिटिजनरी हुन्छ त्यसमा चाहिँ नि नेक्स्ट लेभलको अङ्कुश लाग्छ र आफूलाई लागेको कुराहरू पनि एउटा नेताको सिनिक चल्यो, सनक चल्यो भने चाहिँ नि एकदम दुःखदायी हुन्छ भनेर मैले यति चाहिँ भन्न खोजेँ है। हस्।
संसदीय परम्परामा छौँ। हाम्रो पार्लियामेन्ट पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीको के हो भने जम्मा दुईटा leader, leader of ruling party जो प्रधानमन्त्री हुनुहुन्छ र लिडर अफ अपोजिसन पार्टीलाई चिन्छन्। त्यो कुरामा नआउनु त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको लागि यो त्यति सुखद कुरा होइन। यो कुरा वास्तवमा अनि दुःखद कुरा हो। जहाँसम्म प्रमुख प्रतिपक्षको नेताले जुन उठाएको कुरा हो त्यो कुरामा त सत्य त्यो त मिडियाहरूमा पनि आइरहेको कुरा हो नि। किनकि सरकारले जनताको घाँटी त निमोठ्न खोजेकै हो नि। भोलि तपाईँले नि युट्युबमा केही राख्यो भने तपाईँकोलाई त हतकडी लगाउनु खोजेकै हो नि, तपाईँलाई दण्ड जरिवाना लगाउनु खोजेकै हो नि। सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको नि, नियन्त्रण गर्न खोजेको नि। त्यस कारणले सरकारले जनतामा जुन संविधान प्रदत्त जुन अधिकार छ, जुन अभिव्यक्तिको स्वतन्त्रता, त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुल्चिने कुनै पनि सरकारको प्रयासलाई हामी समर्थन गर्न सक्दैन, कुनै पनि नागरिक समर्थन गर्न सक्दैन। किनकि हाम्रो देशको मेन दस्तावेज संविधान हो, नेपालको संविधान हो। नेपालको संविधान आजको दिनमा गणतान्त्रिक संविधान हो। लोकतन्त्रको चाहिँ यहाँ मानवाधिकारको रक्षादेखि लिएर धेरै हाम्रो फन्डामेन्टल राइट्स छ। त्यो फन्डामेन्टल राइट जुन मौलिक अधिकार हाम्रो संविधानमा जुन गरिएको छ त्यो अधिकारको रक्षा गर्नको लागि यो संसद उठ्छ त्यो पक्षमा र नेपाली जनता सधैँ उभिएको छ। आज
अहिले त अब यो अध्यादेशलाई नै पारित गराउन भए पनि जसपालाई चाहिँ ल्याउने कुरा छ, उपेन्द्रजीलाई पनि एउटा मन्त्रालय दिने हो कि भन्ने कुरा छ। यसलाई चाहिँ
होइन, कुन मुखले उपेन्द्रजीलाई लाउने कुरा, उपेन्द्रजीको पार्टी फुटाउने र फेरि उपेन्द्रजीलाई लाउने यो कुरा कसरी तपाईँलाई भन्नुहुन्छ?
एकदम कसरत भइरहेछ, हरेक चाहिँ नि लागिरहनु भएको छ उहाँहरू।
होइन, यो त के हुन्छ, यो पार्लियामेन्ट्री डेमोक्रेसी खास गरी यो किनबेचको थलो भइसक्यो। पहिलाको पनि बहुदल गएको किनबेचको कारणले नै यही नेताजीहरू हुनुहुन्थ्यो जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर चाहिँ आखिर बहुदल गएको हो नि। जनताले त बहुदल समाप्त पारेको होइन नि, नेताको कर्तुतले। फेरि यस्तै किनबेच भयो भने या धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन। लोकतन्त्र एउटा आचरण पनि हो, एउटा पद्धति पनि हो, एउटा जीवनधारा पनि हो, एउटा विचारधारा पनि हो। बिना विचारको राजनीति आफैमा एउटा व्यापार जस्तै
आजको कार्यसूची दुवै प्रतिनिधि सभाको पनि र राष्ट्रिय सभाको पनि परिणत भएर आयो, जसरी चाहिँ एउटा आइसकेको, फेरि पछि चाहिँ जसपाकै कारणले गर्दाखेरि या उपेन्द्रजीकै कारणले गर्दाखेरि अहिले चाहिँ पुरै कार्यसूची नै बदलिएर आयो।
हो।
त्यसमा त केही न केही सत्य तथ्य छ भनेको मुख्यमन्त्री दिने कुरा छ होइन। अहिले उहाँलाई सम्भवतः उपप्रधान पनि अफर हुनसक्छ।
अब जे जे अफर हुन्छ आइतबार त थाहा हुन्छ, आइतबारको लागि सारिएको हो बैठक त आइतबारको लागि त आखिर
तपाईँ त एउटा स्वतन्त्र व्यक्ति, मजाले बुझ्नुहुन्छ भित्रको।
होइन। म बुझिरहेको छु, त्यसलाई एकदम नजरबाट निहालिराखेको पनि छु। हिजो बेलुका उपेन्द्रजीको मिटिङ, काङ्ग्रेस सभापतिदेखि आज बिहानै प्रधानमन्त्रीसँग मिटिङ, यो सबै सूचना हामी राख्ने मान्छे हो। हामी नजर पनि राखिरहेछ, मैले मात्र होइन, सञ्चार माध्यममा पनि नजर राखिरहेछ र नेपाली जनता पनि लेन्स लगाएर हेरिराखेको छ। किनकि को नेता बिक्छन्, को नेता पदमा जान्छन्, को नेता पैसामा जान्छ, को नेताको आचरण के हो, नेपाली जनता र नेपाली मिडियासँग सञ्चार माध्यमसँग लुकेको छैन।
आजको बैठकमा विशेष गरी अध्यादेशलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने कार्यसूची थियो, तर आज बैठकको अहिले हामी छलफल गर्दै गर्दा झन्डै हामी 4 बज्यो। विशेष समय अहिले पनि अझै 1 घन्टा बाँकी छ, 5 बज्छ। झन्डै 51 जना साथीहरूले यसमा मान्य साथीहरूले संशोधनको अस्वीकारको प्रस्ताव दर्ता गर्नुभएको छ। यस हिसाबले पनि झन्डै 3 घन्टा जति समय लाग्नेछ। मान्य मन्त्रीजीहरूले त्यसको जवाफ दिनु पर्यो अर्को 2 घन्टा। आज सबै हामी लगातार बैठकलाई अगाडि बढाउँदाखेरि पनि झन्डै 11 बजेसम्म जान सक्ने जस्तो एउटा परिस्थिति पनि यो देखियो। एउटा यो व्यवहारिक कारण पनि भयो। अर्को कुरा, आजको कार्यसूचीमा रहेको अध्यादेशसँग सम्बन्धित विषय सरकारले अर्को दिनका लागि छलफल गर्ने गरी कार्यसूचीबाट हटाउने प्रस्ताव गरेपछि त्यही अनुसारको अगाडि बढ्यो र सामान्यतया सरकारी बिजनेसमा सरकारले छलफल कहिलेकाहीँ तलमाथि गर्न सक्छ। यो नियमित प्रक्रिया हो, असाध्यै सामान्य प्रक्रिया हो र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्। कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। दुवै हाउसबाट सरकारले जारी गरेको अध्यादेश जो संसदमा टेबल भएको छ, निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट, सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन। अब भोलि अलिकति फेरि चाप नै छ, कार्यसूची चाप नै भएको कारणले गर्दा आइतबार या सोमबारसम्ममा यो कार्यसूचीमा चढ्नेछ। हामीले सरकारका मान्य कानुन मन्त्रीजीलाई पनि भनेका छौँ, भोलिको कार्यसूचीमा चाहिँ यो हामीले राख्न सक्ने संसदको हामीले अलरेडी सेट भइसकेको अवस्था छ। आइतबार या सोमबार को तालिकामा समावेश गर्न सकिने गरीको छलफल गरौँ भन्ने छ। यिनै कुरा भएको छ। सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बिचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन। कतिपय अध्यादेशहरूलाई व्यवस्थित गर्ने क्रममा हामी प्रतिस्थापन विधेयक मार्फत केही कन्टेन्टहरूलाई व्यवस्थित गर्न सक्छौँ। सत्ता पक्षमा रहेका सांसदहरूले मात्रै होइन, प्रतिपक्षमा रहेका सांसदहरूका पनि कैयौँ कन्सर्नहरूलाई संशोधन मार्फत हामीले व्यवस्थित गर्न सक्छौँ। त्यसकारण त्यो चरण बाँकी रहेका कारणले गर्दा हामी सार्वभौम संसदले यसमा पनि फराकिलो ढङ्गले काम गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्,
जसपालाई भाग दिएरै जाने सम्भावना कति छ? जस्तो सरकारमा सहभागी गराएरै जाने सम्भावना।
यस्तो के हुन्छ भने सत्ता समीकरण रहेका हामी राजनीतिक पार्टीहरूका बिचमा कतिपय अवस्थामा जिम्मेवारीहरूका बारेमा छलफल हुन सक्छ। मन्त्रालयका कार्यविभाजनहरू पनि अदल बदल कहिलेकाहीँ हुन सक्छन्, भइरहेका छन्। यो नियमित प्रक्रिया हो। त्यसो हुँदाखेरि सत्ता समीकरणभित्र रहेका दलहरूका बिचमा हुने कैयौँ जिम्मेवारीका सन्दर्भका छलफलहरूलाई अन्यथा ढङ्गले लिनु पनि हुँदैन र त्यस हिसाबले अहिले बहस भएको, छलफल भएको भन्ने चाहिँ मलाई लाग्दैन। तथापि पनि कुरा भइहाल्यो भने पनि यसलाई अन्यथा चाहिँ राजनीतिमा वा सत्ता समीकरणभित्र रहेका दलहरूको बिचमा हुने भेटघाट छलफललाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु। हस्, thank you साथीहरू।
पछिल्लो समय सरकारले गरेका चाहिँ नकारात्मक काम, त्यसको परिणामको समग्र व्याख्या त प्रमुख प्रतिपक्षी दलको चाहिँ तर्फबाट हाम्रो पार्टीका सदस्य कमल प्रचण्डले सम्मानित सदनमै पेश गरिसक्नु भएको छ। यो सन्दर्भमा समग्रमा आएका सबै अध्यादेशहरू, सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश लगायतका सबै अध्यादेशको मूल मकसद भनेको मूलत चाहिँ अब भ्रष्ट, बिचौलिया, भूमाफिया, दलाल र ठगहरूलाई कसरी सेवा गर्ने र उहाँले गरेका अपराध कर्मलाई कसरी वैधानिकता दिने र उहाँलाई कसरी सफाइ दिने र संरक्षण गर्ने भन्ने उद्देश्यमा केन्द्रित छन्। त्यस कारणले त्यो बारेमा हामीले प्रष्ट रूपमा यसको विरोध गर्नुपर्छ, यसलाई अस्वीकार गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर राखिसकेका छ। मूलभूत रूपमा यो पछिल्लो समय सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जुन अध्यादेश ल्याइएको छ, मूल त्यसको चाहिँ दफा 20 मा त यहाँले पनि पढ्नुभएको छ, त्यो स्टकिङ सम्बन्धी व्यवस्था छ। त्यहाँ चाहिँ टोटल आफ्ना विरोधीहरूलाई, आफ्ना प्रशंसकहरूलाई छुट दिने, विरोधीहरूलाई चाहिँ दमन गर्ने, होइन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन हुने गरी नै ल्याएको कारणले गर्दा यो अध्यादेश अस्वीकार गर्नुपर्छ भनेर हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गर्छौँ र सिङ्गो जनस्तरबाट जसले जुन अध्यादेशले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन गर्छ, दुइटै कुण्ठित गर्छ र आफ्ना विरोधीहरूलाई दमन गर्ने, सामान्य लाइक कमेन्ट गरेकै भरमा जेल जानुपर्ने परिस्थिति जो सिर्जना गर्न खोजिएको छ, यसले के देखाउँछ भने सरकार निरङ्कुशता लाद्न चाहन्छ, स्वेच्छाचारिता लाद्न चाहन्छ, अलोकतान्त्रिक ढङ्गले शासन गर्न चाहन्छ। यो सरकारले अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश ढङ्गले शासन गर्नको लागि आवश्यक जो अध्यादेश ल्याएको छ, यसका विरुद्धमा चाहिँ सामाजिक स्तरबाट पनि जनस्तरबाट पनि चाहिँ प्रतिवाद हुन आवश्यक छ। यहाँलाई मैले एउटा निवेदन गरौँ कि भ्रष्टाचार सम्बन्धी हदम्याद, 5 वर्षीय हदम्याद सम्बन्धी मुद्दा अथवा चाहिँ यहाँ चाहिँ विधेयकहरू संसद गरेर ल्याइएको थियो। संसदमा अङ्कनीय उहाँहरू बहुमत त हुँदाहुँदै पनि के थियो, सत्यलाई सङ्ख्याले रोक्न चाहिँ मतलब बन्धक बनाउन सकेन। अन्तत यहाँहरूको दबाब, आम जनस्तरको दबाब, हाम्रो प्रतिवाद कारणले त्यो फिर्ता भए जस्तै यो विधेयक पनि सामाजिक सञ्जाल प्रयोग र चाहिँ नियमन सम्बन्धी विधेयक जो ल्याएर चाहिँ नियन्त्रण गर्ने, होइन, आफ्ना विरोधीलाई तह लगाउने जो बदनियतपूर्ण आएको चाहिँ अध्यादेश छ, यसको खारेजीको निम्ति, यसलाई अस्वीकार गर्ने, फिर्ता पठाउन निम्ति बाध्य बनाउने परिस्थिति सिर्जना गर्न म यहाँहरूलाई पनि निवेदन गर्दछु। हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता जाहेर गर्दछु। हाम्रो आग्रह के छ, हामीलाई विश्वास पनि के छ, सिङ्गो मधेस आन्दोलनको एउटा विरासत।